मेरो बुवा हो। बालाई त पहिला सुरुमा यो हुन्छ इन्डोस्कोपी गर्दाखेरि तपाईँको आन्द्रामा चाहिँ त्यो देखाएको हुन्छ, घाउ देखाएको थियो। अनि त्यहाँबाट हुँदा हुँदा तपाईँको उहाँले त्यो चाहिँ भयो नि, अनि त्यो औषधि त्यो खायो, पछि त्यो हार्ट बर्न भयो कि तपाईँको त्यो एसिड रिफ्लक्स हुने त्यो हुँदै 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 आयो। अनि त्यहाँ हामीले त्यहाँ डक्टर बुझाउँदाखेरि तपाईँको हार्टमा पनि प्रब्लम हुनसक्छ भन्ने भन्नुभयो। अनि हामी हस्पिटल यहाँ आएर चेक गर्दाखेरि डाक्टर हार्टमा दुई ठाउँमा ब्लकेज रहेछ तपाईँको, आर्टरीमा ब्लकेज दुई ठाउँमा, राइट र लेफ्ट मेनमा ब्लकेज। अहिले त अब ब्लकेज भएपछि अब अपरेसन गर्नु पऱ्यो। घरमा सल्लाह गर्नु भन्यो, अनि सल्लाह गरेर चाहिँ अब पछि अपरेसन चाहिँ हप्ता दिनपछि गर्ने।
आज हामीले चाहिँ पहिलोचोटि केएमसी दुवाकोटमा क्याथ ल्याब सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामीले सर्वप्रथम मुटु रोग समस्या भएको बिरामीलाई चाहिँ सफलतापूर्वक एन्जियोग्राम गरेर मुटुको समस्या छ कि छैन, मुटुको अरू थप जाँच गर्नुपर्ने हो कि भन्ने चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गऱ्यौँ र अहिले चाहिँ बिरामीको अवस्था नर्मल छ। यसमा अबदेखि चाहिँ मुटु सम्बन्धी प्राय सबै समस्या मुटु सम्बन्धी पछि अपरेसन गर्नुपर्ने, मुटुमा हार्ट एट्याक भए पछाडि मुटुको नसा हेर्नुपर्ने, मुटुको नसा खोल्नुपर्ने, जाली राख्नुपर्ने, यी यावत समस्याहरू सबै अब केएमसी दुवाकोटमा चाहिँ सम्पन्न हुन्छ। र आज हामीले चाहिँ पहिलोचोटि एन्जियोग्राम मुटुको चाहिँ नसाको जाँच सफलतापूर्वक चाहिँ सम्पन्न गर्यौँ। एन्जियोग्राम भनेको चाहिँ मुटुको नसाको अवस्था कस्तो छ भन्ने हेरिने जाँच हो। जेनरली चाहिँ अब जस्तै मुटु दुख्ने बित्तिकै मुटुको नसामा ब्लक अथवा हार्ट एट्याक नहुन सक्छ र एन्जियोग्राम गरेर मुटुको चाहिँ नसा ब्लक छ कि छैन, हार्ट एट्याक छ कि छैन भनेर हेरिने जाँच हो। र यसमा चाहिँ हामीले मुटुको समस्या, मुटुको हार्ट एट्याक छ भने छर्लङ्ग थाहा हुन्छ। आज जाँच गर्दाखेरि चाहिँ मुटुको एन्जियोग्राम गर्दाखेरि चाहिँ दुईवटा नसामा ब्लक देखियो। आज यहीँ दुवाकोटको स्थानीय हुनुहुन्थ्यो अनि हामीले चाहिँ एन्जियोग्राम गर्दाखेरि चाहिँ दुईवटा नसामा ब्लक भएको हुनाले त्यसमा चाहिँ जाली राख्नुपर्छ भनेर सल्लाह दियौँ र उहाँले चाहिँ अब घर सल्लाह गरेर चाँडै नै जाली राख्ने भनेर चाहिँ भन्नुभएको छ। काठमाडौँ मेडिकल कलेज दुवाकोटमा कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर सहदेव ढुङ्गानासँगै म डाक्टर पविना तामाङले चाहिँ आज चाहिँ डायग्नोसिस एन्जियोग्राम गरेको हो।